नमस्कार, म सबिन बोगटी।
अनि म उर्मिला बोगटी।
आज चाहिँ हामी चाहिँ आउनुको विशेष कारण चाहिँ हैन, प्राय धेरै साथीहरूले चाहिँ हामीलाई चाहिँ यही अनलाइन उसमा भनौँ न सामाजिक सञ्जालमा चाहिँ धेरैले क्वेसन सोध्नुहुन्छ किडनीको प्रब्लमहरूको बारेमा, किडनी चाहिँ के भएर फेल भएको। उर्मिलाको त हजुरलाई थाहै होला, अब हजुर रेगुलर भ्युवर्स हो भने चाहिँ थाहा छ है। मेरो मिसेसको चाहिँ विगत 9 वर्षदेखि चाहिँ मिर्गौला फेल भएर चाहिँ हामी चाहिँ महाराजगञ्ज टिचिङ हस्पिटलमा चाहिँ रेगुलर रूपमा चाहिँ डायलिसिस गरिरहेका छौँ है। 9 वर्ष भएछ लगभग हामी डायलिसिस गर्न थालेको। अनि यो अन्तरालमा चाहिँ हामीले चाहिँ धेरै चिजहरू भोग्यौँ है, धेरै चिज देख्यौँ है। यो डायलिसिसको बारेमा चाहिँ जे होस् हामीलाई पनि केही हदसम्म थाहा भएको कुराहरू चाहिँ हामी साथीहरू माझमा चाहिँ सेयर गर्न सक्यो भने भोलिको दिनमा चाहिँ यस्तो प्रब्लम अरूलाई चाहिँ नआओस् भनेर चाहिँ हामी प्रायः चाहिँ यही सामाजिक सञ्जालमा चाहिँ अलिकति एक्टिभ भइरहेका हुन्छौँ होइन त। अनि प्रायः साथीहरूले सोध्ने क्वेसनहरू मध्येको चाहिँ हामी आज कुरा गर्छौँ होइन। प्रायः साथीहरूले चाहिँ सामाजिक सञ्जालमा हामीलाई चाहिँ रेगुलर रूपमा सोध्नुहुन्छ त्यो क्वेसनहरू, त्यही भएर त्यो क्वेसनको बारेमा सोध्छौँ हामी दुईजना गफ गर्दै हजुरहरूलाई पनि यो बारेमा बुझाउने प्रयास गर्छौँ है। यस्तो उर्मिलाको चाहिँ मिर्गौला फेल हुनुभन्दा पहिला सिम्टम्स चाहिँ के के थियो त?
मेरो खासमा सिम्टम्स भनेको चाहिँ होइन, त्यो एकदम धेरै थकाइ लाग्ने होइन, खाना खान मन नलाग्ने, अनि कि त एकदम निन्द्रा लाग्ने होइन, उठ्नै मन नलाग्ने, सुतिर मात्रै राख्न मन लाग्ने, कि चाहिँ रातभरि निन्द्रै नलाग्ने। अनि अलिअलि मेरो चाहिँ हात खुट्टाहरू स्वेलिङ भइरहेको रहेछ होइन। अब म त हिँडेर भन्ने सोच्थेँ, उभिएर भन्ने सोच्थेँ, स्वेलिङ पनि रहेछ। अनि फेस चाहिँ एकदम धेरै गोरो भइरहेको थियो क्या मेरो चाहिँ त्यो टाइममा। त्यस्तै थियो सिम्टम्स। त्यो गोरो भनेको चाहिँ हेमोग्लोबिन कम भएर, रगतको मात्रा कम भएर चाहिँ गोरो भएको रहेछ, पछि थाहा भयो त्यो चाहिँ। यो सिम्टम्स चाहिँ यति नै थियो मलाई, योभन्दा धेरै केही पनि थिएन। अरू सिम्टम दुख्ने सुक्ने त केही थिएन।
थिएन है। अनि ज्वरो आउने समथिङ के कुराहरू आउँछ नि अघि?
ज्वरो त त्यस्तो थियो, ज्वरो कस्तो थियो भने आउने ज्वरो आउने, अनि म चाहिँ त्यो मेडिकलमा चेकअप गर्ने, अनि अलिकति औषधि खाएँ, अनि फेरि ज्वरो जाने, फेरि त्यो औषधि खाएको फेरि 10-15 दिनपछि फेरि ज्वरो आउने, त्यस्तो कन्टिन्युस भइरहेको थियो त्यो चाहिँ। अब ज्वरो आउँदैमा किडनी फेल हुन्छ यताउति भनेर कसले सोच्नु त्यो टाइममा। फेरि किडनी फेल भनेर त्यो टाइममा थाहा पनि थिएन कि।
अनि ज्वरो चाहिँ कति टाइमदेखि कहिलेदेखि आएको थियो त?
ज्वरो त यस्तो आउँदै जाँदै गर्न थालेको त 1-1.5 वर्ष भइसकेको थियो मलाई।
1-1.5 वर्षै भएको थियो है।
कहिले चाहिँ महिना दिन 2 महिना बिराएर ज्वरो आउँथ्यो भने कहिले चाहिँ 20 दिन 15 दिनमै पनि रिपिट भइरहेको थियो ज्वरो चाहिँ।
पहिला सुरु सुरुमा चाहिँ 1-1.5 महिना बिराएर आयो, 2 महिना बिराएर आयो, पछि पछि घट्दै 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 चाँड चाँडो आउनु थाल्यो।
चाँडै आउनु थाल्यो। फेरि त्यो मेडिकलको औषधि खाएपछि निको पनि हुन्थ्यो कि, निको पनि हुन्थ्यो।
अनि एक्ज्याक्टली चाहिँ के गरेर चाहिँ थाहा भयो चाहिँ घरमा मिर्गौला फेल भयो भनेर चाहिँ के थियो त्यो?
कस्तो भयो भने म रेगुलर चाहिँ स्कुल जाने आउने प्रक्रिया थियो। अनि स्कुल गएँ, बेलुका चाहिँ घर आएँ, खानासाना बनाएँ, खाना त्यति खाना पनि मन लागेन होइन। अनि त्यतिकै अनि हामीहरू सबजना घरमा फ्यामिलीहरू चाहिँ तास खेल्ने प्रोग्राम थियो त्यतिखेर होइन, ल तास खेलौँ भनेर तास खेलिरहेको थियौँ। अनि त्यसपछि बेलुका अनि खाना खाएन भनेर घरमा चाहिँ ल फ्रुट्स खाऊ भनेर बनाना दिनुभयो होइन। अनि मैले जब त्यो बनाना खाएँ, बनाना खाने बित्तिकै चाहिँ मलाई एकदम धेरै उकुस मुकुस उकुस मुकुस भयो, सास फेर्न गाह्रो भए जस्तो, बस्न नसक्ने, एकदम सास कस्तो उकुस मुकुस भयो। अनि त्यसपछि एक्कासी भमिट हुन थाल्यो कि मलाई चाहिँ त्यो बनाना खाएपछि चाहिँ। अनि एकदम भमिट हुन थाल्यो। अनि भमिट पनि एक दुईचोटि भएर रोकेको नै होइन क्या, भमिट नन स्टप भएको केही छैन र पनि निस्किने चिज छैन र पनि भमिट भए भए भयो भएको भए हुन थाल्यो।
नन स्टप भयो।
अनि त्यसपछि अनि घरको मान्छेहरू त डराउनु भयो कि। अनि त्यसपछि एकैचोटि इमर्जेन्सी टिचिङ हस्पिटल गयौँ। अनि त्यसपछि त्यहाँ जाने बित्तिकै ब्लड टेस्टहरू यताउति गर्दा दुई चार घन्टामा त त्यसपछि रिपोर्टहरू आउनु थालिहाल्यो। रिपोर्ट हेरेपछि अब किडनीमै प्रब्लम छ यहाँ त्यहाँ गरेर अनि किडनी फेल भनेर लगभग थाहा भइसकेको रहेछ, तर मलाई चाहिँ भन्नु भएन त्यो टाइममा।
यो चाहिँ यस्तो हुँदो रहेछ क्या तपाईँको, यो जुन यो केरा खाएपछि चाहिँ भमिट हुन्छ भनेर भन्यो नि उसले चाहिँ, यो जब कुनै व्यक्तिको चाहिँ मृगौला यदि बिग्रिसकेको छ भने मृगौलाले चाहिँ अब छान्न सक्दैन नि त। यो केरामा चाहिँ पोटासियम एकदमै हाई हुन्छ है, केरा आँपहरू जस्तो अनारमा चाहिँ होइन पोटासियम हाई हुन्छ है, मुटु भुलुक भुलुक गर्ने, जस्तै नर्मल व्यक्तिलाई चाहिँ एकदमै राम्रो काम गर्छ भने यो चिजले चाहिँ मृगौला बिग्रिया व्यक्तिको चाहिँ ठ्याक्कै उल्टो काम जस्तो गरिदिन्छ है।
अनार
एकदमै प्रेसर चाहिँ अप एन्ड डाउन हुने, अपै हुने भनौँ न एक हिसाबमा है, एकदमै हाई नै हुने।
हाई नै हुन्छ।
अनि जिउले पचाउन नसक्ने है, तुरुन्तै रियाक्सन गर्छ यो मृगौला बिग्रिसकेका व्यक्तिको चाहिँ होइन।
बिग्रिसकेको व्यक्तिलाई
बिग्रिसकेको चाहिँ पोटासियम छान्न सक्दैन रहेछ, अनि त्यही भएर चाहिँ त्यो बेला चाहिँ तुरुन्तै तँलाई चाहिँ गाह्रो भयो नि त एक हिसाबमा।
त्यही भयो मलाई चाहिँ। सिम्टम्स त्यति नै थियो मलाई, त्यस्तो गाह्रो दुख्ने ऐया ऐया हुने, सुतेर म पुरै थलै परेर चाहिँ मेरो किडनी फेल भएको चाहिँ होइन कि त्यो टाइपले चाहिँ होइन। हिँड्दा हिँड्दै डुल्दा डुल्दै मान्छे पनि अचानक सबैजना छक्क पर्नुभयो। हिजोसम्म हिँडिरहेको मान्छे आज हस्पिटल भर्ना, राति हस्पिटल भर्ना भएर त किडनी फेल भन्दा भोलिपल्ट त मान्छे सकमै जान्छ नि होइन। मलाई चाहिँ धेरै नै लुकाउन खोज्नुभयो, तर अब बिस्तारै बिस्तारै रोगले एट्याक गर्दै गएपछि त धेरै धेरै सिम्टम्सहरू देखिन थाल्यो होइन। अनि त्यसपछि धेरै रोग लुकाउन सक्नु भएन। त्यसपछि मलाई लगभग 20-25 दिनपछि चाहिँ थाहा भयो मलाई पनि।
भन्न पनि त परेको नि। लगभग यो सिम्टम्सहरूको बारेमा चाहिँ के छ, अरूलाई कस्तो खालको सिम्टम्स हुन्छ प्राय नर्मल्ली चाहिँ?
अरूलाई चाहिँ नर्मल्ली अब म डायलिसिसमा जाँदाखेरि चाहिँ साथीहरूसँग कुरा गर्छु, तपाईँको चाहिँ के भयो भन्दा प्रायः सबैको नै कुरा यस्तै हुन्छ कि एक्कासी नै भयो मेरो चाहिँ किडनी फेल, मलाई थाहै थिएन, सिम्टम्स नै थिएन, केही थिएन भन्नुहुन्छ। अब कोही टाउको दुखेर पनि किडनी फेल भएर आउनु भएको हुनुहुन्छ, कोही पेट दुखेर, मलाई एकदम पेट दुखिरहेको थियो आउँदाखेरि त किडनी फेल भयो भन्दै हुनुहुन्छ। म हिँड्दै आएको मान्छे किडनी फेल भयो भनेर घाँटीमा पाइप राखिदिएर अहिले त म हिँड्न नसक्ने भएँ भन्ने पनि सुनिन्छ होइन। अब बारुलाले टोके, के सरी बारुलाले अरिङ्गाले टोकेर पनि किडनी फेल भएको देखियो होइन हस्पिटलमा बसेर।
टोकेर पनि आयो।
धेरै चिजबाट चाहिँ हुँदो रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ।
अनि मलाई चाहिँ जहाँसम्म म मेरो एक्सपिरियन्सको आधारमा, अब म तसँग हिँड्ने हो नि त होइन, मैले देखाएअनुसार चाहिँ कस्तो हुँदो रहेछ भने जब एउटा मान्छेको मृगौला फेल भइसकेपछि मात्रै चाहिँ सिम्टम्स देखिन्छ होइन, देखिने चाहिँ होइन।
सिम्टम्स देखिन्छ अनि डक्टरले पनि त्यही भन्नुहुन्छ।
डक्टरले पनि त्यही भन्नुहुन्छ।
त्यही भएर चाहिँ यो किडनीको रोग चाहिँ प्राय आफै नै चेकअप गरेर आफै चाहिँ सतर्क हुनुपर्ने रहेछ बेला बेलामा चाहिँ के।
स्पेसली यदि सुगर प्रेसर छ भने त झन् यो सुगर प्रेसर चाहिँ 10औँ वर्ष 20औँ वर्ष लामो भइसकेर चाहिँ यो सुगर प्रेसरले गर्दा मृगौलामा चाहिँ केही त्यो जालोहरू रोक्ने इत्यादि होइन,
त्यसको इम्युन पावरहरू कम गर्छ अरे अनि अट्याक गर्छ अरे एकदम।
किडनीको
सुगर हाई हुने बित्तिकै पनि किडनीलाई पहिला, अनि प्रेसर हाई हुने बित्तिकै पनि किडनीलाई नै पहिला ह्याम्पर गर्दो रहेछ होइन।
प्रेसर
अनि त्यसपछि अर्को चाहिँ अब तपाईँको वंशानुगुण जस्तो ड्याडी मम्मीलाई छ भने, मामा घरमा कसैलाई छ भने, या आफ्नै फ्यामिली हजुरबा हजुरमुवालाई कसैलाई छ भने पनि त्यस्तो व्यक्तिबाट पनि वंशाणु गुणमा पनि मान्छेलाई पनि यो मैले त्यस्तो पनि देखेँ, किडनी फेल हुने चान्सेस चाहिँ बढी रहेछ होइन।
ब्लड रिलेसनको मान्छेलाई
त्यो पनि एक प्रकारको हो। अनि अर्को चाहिँ अब आफैलाई सम्झेर चाहिँ के भन्छु भने यो बाहिर जचाएर होइन, यो जे पाए त्यही मेडिसिनहरू खाएर, एन्टिबायोटिक धेरै प्रयोग गरेर, पेन किलर धेरै युज गरेर गर्छ नि त। जस्तो मैले युज गरेँ नि त, मैले त मेडिकलमा पेन किलरहरू दिनुभयो, अब के के दिनुभयो, एन्टिबायोटिकहरू दिनुभयो, चाँडै निको हुने औषधिहरू दिनुभयो, त्यो खाएर चाहिँ मेरो चाहिँ किडनी फेल भयो होइन।
डक्टर तँलाई मेडिकलमा पेन किलर दियो खाइस्।
रिजन त एउटा पेन किलर पनि भयो नि त। जस्तो अब हामी नेपालीहरू चाहिँ के गर्छौँ भने टाउको दुख्यो पनि आफै औषधि खाने, निम्स खाने, जिउहरू दुख्यो फ्लेक्जन खाने होइन, यस्तो हामी गर्छौँ नि त, बानी बेहोर छ नि त, सर्टकट हस्पिटल जान अल्छी लाग्छ। अनि मलाई पनि धेरैचोटि हस्पिटल जाऊ जाऊ भन्नुभएको हो घरबाट होइन, ज्वरो आइराख्दाखेरि चाहिँ निको भइ त रहेछ मेडिकलको औषधिले होइन, किन जानु हस्पिटल भन्ने खयालत भयो। अनि औषधि खाँदाखेरि अब अहिले भयो।
अनि यो यस्तो हुँदो रहेछ क्या, कतिपय चाहिँ पेट दुखेर टाउको दुखेर आयो भने नि होइन मान्छेहरू हस्पिटल आएन होइन, तर उनीहरूको भित्रभित्र चाहिँ इन्फेक्सन धेरै अगाडिदेखि नै चाहिँ गालिरहेको हुने होइन त। भन्नाले केही नभए पनि त्यो इन्फेक्सन चाहिँ भित्रभित्र चाहिँ 1-1.5 वर्ष भइसक्यो चाहिँ हुने रहेछ क्या। तर मान्छेले चाहिँ आफू हेल्दी छु भनेर चाहिँ होइन चेकअप नगर्ने इत्यादि। यदि 1 वर्ष अगाडि नै चेकअप गराएको थियो कि केही नभए नि प्रोटिन लिक भएको अलिअलि भए पनि समस्या देखिन्थ्यो किडनीमा होइन त, त्यो चाहिँ हुन्थ्यो होइन।
देखिन्थ्यो।
उर्मिलाले पानी चाहिँ कतिको पिउँथ्यो त?
म पानी त धेरै पिउने नै थिइनँ होइन, जति अहिले सोध्छु अहिलेको जस्तो भइरहेको भए कति पानी पिउँथेँ जस्तो लाग्छ, किन अहिले त पानी पिउन मिल्दैन होइन। त्यो टाइममा चाहिँ पानी नै नखाने जस्तो कि म चाहिँ अब तिर्खा पनि नलाग्ने, अनि त्यस पछाडि खायो भने
नलाग्ने, तिर्खा लाग्यो नि अरू के चिया खाने,
तिर्खा लाग्यो भने जुसहरू खाने म्याक्सिमम् म चाहिँ होइन, कोल्ड ड्रिङ्क्सहरू खाने,
जुसहरू त्यो प्याक जुसहरू।
जस्तो प्याक जुसहरू, कोक फ्यान्टाहरू स्प्राइटहरू होइन, अनि यस्तो खान्थेँ। अनि अब यो बारेमा धेरै त्यो टाइममा नलेज पनि भएन क्या हामीलाई चाहिँ। मलाई मेन कुरा चाहिँ त्यही नै अलिकति उ लाग्छ रोगको बारेमा।
अनि यो कतिपयको चाहिँ पिसाबमा फिज आउँछ, कोही कोहीको रगत आउँछ भन्थ्यो, तेरो केही त्यस्तो केही थियो?
नै त्यस्तो केही पनि थिएन मलाई, मेरो पिसाब पनि राम्रै भइरहेको थियो, फिज सिज केही पनि थिएन मलाई, कतै केही नै सिम्टम्स भनेको त्यही नै केही पनि थिएन कि।
थिएन है? त्यही त, त्यो ज्वरो आउने अलिअलि त्यस्तै समथिङ,
त्यो त अब ज्वरो आएर किडनी फेल हुन्छ भने कसले सोध्छ र होइन रहेछ।
त्यो सिम्टम्सै त्यही रहेछ, यस्तै रहेछ त अनि एक हिसाबमा। अनि
अब मान्छे वाइज पनि हुँदो रहेछ क्या फेरि सिम्टम्स। जस्तो मलाई ज्वरो आएर सिम्टम्स देखियो भने तिमीलाई ज्वरो नै आएर चाहिँ तिम्रो किडनी फेल हुन्छ भन्ने होइन रहेछ कि।
छैन छैन। अनि यो किडनी फेल भइसकेपछि चाहिँ कतिको गाह्रो लाइफ छ त उर्मिला?
किडनी फेल भएपछि त एकदम दर्दनाक लाइफ छ। अब सोचेको चिजहरू अब केही पनि हुँदैन। हामीले जति यो रोग चाहिँ अब जति रोग बाहिरबाट हेर्दा यो रोग चाहिँ यत्तिको हो भन्ने सोच्छौँ, त्यति चाहिँ त्यो रोग लागिसकेपछिको लाइफ चाहिँ एकदमै झन्झटिलो होइन, अनि एकदम दिगदार लाग्दो। अनि जुन बिरामी त भइहाल्यो, बिरामी सँगसँगै हिँड्ने मान्छे भयो, फ्यामिली भयो, सबैजना चाहिँ यही बिरामीकै वरिपरि वरिपरि नै घुमिरहेको छन् कि। यो लाइफ चाहिँ त्यस्तो छ। पेन त भइहाल्यो, पेन त कति कति पेनको त कुरै नगरौँ होइन। अब दिनरात डायलासिसमा जानु पर्यो, अब डायलासिसमा यत्रो यत्रो निडल्सहरू पिक गर्नुपर्छ, बढेको रगतहरू सबै निस्किन्छ होइन।
डायलिसिस भने चाहिँ फेरि यस्तो रहेछ, एउटा नर्मल व्यक्ति चाहिँ लगभग 15-16 किलोमिटर गुड्दाखेरि चाहिँ दौडिँदा जति थकाइ लाग्छ त्यति चाहिँ यो पेसेन्टलाई चाहिँ डायलिसिस गरेपछि थकाइ लाग्छ अरे समथिङ।
थकाइ त त्यो थकाइको त म त्यो कुरै भएन नि। आएर त अब बिरामीहरूको प्रायः काम के हुँदैन, सुत्ने नै हो। ल थकाइ लागेको त सुतिन्छ होइन, तर त्यसको पेन छुट्टै खालको हुन्छ कि, जस्तो दुख्ने होइन, कहिले प्रेसर हाई हुने, टाउको दुख्ने, प्रेसर लो हुने, अनकन्सियस हुने होइन, सुगर लो हुने, हाइपोमा जाने, अनि कहिलेकाहीँ के हुन्छ, कहिले जाडो भइरहेको हुन्छ एक्कासी, कहिले एकदम गर्मी हुन्छ, त्यो चिटचिट चिटचिट भइरहेको हुन्छ, कहिले सास फेर्न गाह्रो भइरहेको हुन्छ, कहिले चेस्ट पेन हुन्छ, अब कहिले खुट्टाहरू फड्किन्छ होइन, सबै खुट्टाहरू फड्किन्छ।
इन्फेक्सन भएर हस्पिटल बस्नुपर्ने त कति कति
त्यो बस्नु त कति कति अब त्यो डायलासिसमा हुँदा पनि छुट्टै पेन छँदै नै छ त्यो त। त्यही भएर डायलासिस चाहिँ म भन्छु यो रोग चाहिँ शत्रुलाई पनि नलागोस् भनिरहेको हुन्छ, तर बिरामीको चाप देख्दा चाहिँ कहिलेकाहीँ त कस्तो नराम्रो लाग्छ क्या हस्पिटलमा एकदम धेरै।
हस्पिटलमा बढ्दो बिरामी छ आजकल है।
अब यो सम्बन्धी चाहिँ खै सरकारी निकायबाट पनि केही रोकथामको उपायहरू केही नभएको हो कि होइन जस्तो लाग्छ मलाई चाहिँ। अनि
अवेरनेस नभएको होइन त, सरकारको तर्फबाट चाहिँ यो अवेरनेस क्याम्पिङहरू यो बिरामीको यो रोगको बारेमा यत्तिको बढिरहेको बिरामीको बारेमा चाहिँ केही हुनुपर्ने हो होइन।
तर छैन,
तर सरकारै किडनी फेल छ अनि अब के गर्ने, अब
त्यही भने। अनि यस्तो हुन्छ कि फेरि हुन त गभर्मेन्टको पैसा पनि थुप्रो गइरहेको छ इयरली होइन, यही डायलिसिसमा खर्च भइरहेको हुन्छ यत्रो।
डायलिसिसमै गइरहेको नि।
अब वर्ल्डमा काहीँ नभएको सुविधा त हाम्रो देशमा त दिएको छ, नदिएको भन्न मिल्दैन होइन।
दिएको छ, दिएको छ, एकदम एकदम यो चाहिँ हो।
डायलिसिस फ्री छ, अब यो कुनै पनि कन्ट्रीमा छैन डायलिसिस फ्री, यतिको त दिनु भनेको ठुलो कुरा हो। बट यत्रो पैसा चाहिँ स्वास्थ्यमा यो किडनीमा यो फेलियर्सहरूलाई गइरहेको छ। अब यसलाई चाहिँ अलिकति केही घटाएर चाहिँ होइन, केही अवेरनेस देखाएर मान्छेहरूलाई चाहिँ यो रोगको बारेमा
नै यो घटाउनु त कुरै भएन नि, घटाएर चाहिँ होइन अर्को यतिको खर्च भइरह यो खर्च नै
होइन, मतलब चाहिँ प्लस अरू बिरामी नथपियोस् भनेर चाहिँ केही क्याम्पिङहरू केही गरेर अब मान्छेहरूलाई यसको बारेमा जनचेतना फैलाएर हुन्छ कि के हुन्छ, कुनै एउटा प्रोग्राम बनाएर चाहिँ
भनेर चाहिँ केही अवेरनेसहरू। अहिले त अब इन्सुरेन्स पनि छ होइन, इन्सुरेन्सबाटै पनि मान्छेले चाहिँ नर्मल चेकअप त गर्न सक्छ नि त होइन एक हिसाबमा।
सक्छ नि त, जाँदैन,
अब तर जाँदैन मान्छे, बुझ्दैन यस्तो कुरा, थाहै छैन। अनि यो कुरा त बुझाउन पनि त अब केही अवेरनेसको एउटा क्याम्पिङहरू यस्तो हुनुपर्ने हो खासमा चाहिँ होइन।
आवश्यकता छ होइन, जसले गर्दा चाहिँ गभर्मेन्टको पैसा पनि सेभ हुन्छ कि होइन।
एकदम
त्यो पैसा चाहिँ अरू कुनै क्षेत्रमा बरु अवेरनेसमै लगाउँदा पनि मलाई चाहिँ
10% भन्दा बढी चाहिँ बिरामी थपे थपे छन् अहिले होइन त एक हिसाबमा आन्दोलन गर्दा।
होइन, यस्तो बिरामी बढ्नुभन्दा बरु गभर्मेन्टले नै गएर क्याम्पिङ गरेर टाइप ठाउँ ठाउँमा चाहिँ आरएफटी र युरिन मात्रै 3-3 महिनामा एउटा क्याम्प चलाएर चाहिँ फ्रीमा ल है चेकअप चाहिँ गर्न आउनुहोस् आफ्नो किडनीको चाहिँ भनेर चाहिँ
फ्रीमा अथवा अलि लो पैसामा, लो बजेटमा पनि
लो पैसामा, जस्तो 500-600मा हुन्छ भने 300मा ल है यति चाहिँ 50% डिस्काउन्ट है गर्नै पर्छ पर पर्सन।
यो ताल चाहिँ चेकअप गर्नै पर्यो होइन।
जस्तो गभर्मेन्ट अब यो के अहिले के आइरहेछ नगरपालिकामा, यो धेरै त्यत्तिकै गभर्मेन्टको पैसा सिद्धिरहेछ, यो के नागरिकताको सट्टामा अर्को के प्रयोग हुन्छ नि,
के आइरहेछ परिचय पत्र
परिचय पत्र। यो नागरिकता भए भए परिचय पत्रमा खर्च गर्नु त कुनै आवश्यकता थिएन होइन, तैपनि अर्को केही थियो जोसुकै होस् न, तर त्यस्तो सट्टामा चाहिँ यस्तो क्याम्पिङ चलाएर चाहिँ गाविसमै नगरपालिकामै आएर चाहिँ कम्पलसरी चाहिँ तपाईँहरू चाहिँ आएर किडनी चाहिँ चेक गर्नै पर्छ है भनेर एउटा यसरी केही चलाउन सकियो भने चाहिँ मेबी नेपालमा किडनीको फेलियर्सहरूको सङ्ख्या चाहिँ कम हुन्छ जस्तो लाग्छ फर my side होइन, मैले बुझेको कुरा अनुसार चाहिँ।
नै, त्यो त अब गभर्मेन्टको अर्को के थियो होला।
किनभने आफूले भोगेको पीडा, आफूलाई परेको दुःख सम्झेर चाहिँ अरूहरूलाई चाहिँ नहोस् यस्तो भनेर चाहिँ मलाई चाहिँ एकदम धेरै नै लाग्छ क्या। मान्छेहरू अरूभन्दा नि बुढाबुढी 60-70 वर्षको बुढाबुढीलाई, 11-12 वर्षको बच्चाहरू, उसलाई केही थाहै हुँदैन, त्यो बच्चाहरूलाई बिचरा किडनी फेल भएर डायलासिस गर्न ल्याउँदा चाहिँ एकदम मन दुख्छ क्या मलाई यो बारेमा चाहिँ। सो त्यही भएर तपाईँहरू पनि हामी त्यही भएर चाहिँ युट्युब होस् या सामाजिक सञ्जालमा टिकटकमा होस् लाइभमा होस्, म मेरो हस्बेन्ड चाहिँ आएर डेली दिनमा एकजनाले चाहिँ हाम्रो लाइभ हेरेर चाहिँ किडनी चेक गर्नुभयो भने एटलिस्ट होइन, अलिकति हामीले केही हजुरहरूलाई बुझाएर चाहिँ हजुरलाई कन्भिन्स गराएर चाहिँ चेकअप गराउन सक्नेसम्म पुऱ्यायो भने हजुरको किडनी सेभ भयो भने चाहिँ हामीले पनि केही गर्न सक्यौँ फिल हुन्छ मलाई चाहिँ।
भने जस्तो फिल हुन्थ्यो।
म त्यही सोध्छु क्या, म हेल्दी भएँ भने चाहिँ होइन, म केही गरेर मेरो ट्रान्सप्लान्ट गर्न सकेँ, म ट्रान्सप्लान्ट गरेँ भने म हेल्दी भयो भने चाहिँ म चाहिँ यो बारेमा चाहिँ म केही न केही चाहिँ गर्छु नै भन्ने चाहिँ मेरो
यही चिजलाई यहीलाई यसैलाई थेम लिएर चाहिँ अगाडि बढ्ने विचार छ पाएको आधारमा होइन त।
थेम्स लिएर चाहिँ, किनभने आफूले दुःख पाएको छु नि त। अनि म चाहिँ केही मेरो साइडबाट होइन केही गर्छु भन्ने चाहिँ मलाई एकदम के भन्छ त्यसलाई, विश्वास भन्दा पनि म गर्छु नै, दृढता त छ होइन।
विश्वास छ, दृढता छ।
अब समय परिस्थितिले कता के पुऱ्याउँछ है।
अनि यो मिर्गौला फेल भएपछि चाहिँ डाइटहरूको के छ अनि खानेकुराहरू कतिको बार्नु पर्यो?
छैन नि, डाइटै छैन नि। मिर्गौला फेल खायो भात, नखायो भात, भात पनि फेरि धेरै खानु हुँदैन, फोस्फोरस आइन्छ। अब लिक्विड चिज खाने भएन, पानी खाने भएन होइन।
भएन।
अलिक डाइट लाग्ने चिज काजु पेस्ता खाऊँ न त भन्यो भने त्यो पनि खानु भएन, धेरै प्रोटिन हुन्छ।
डेरी प्रडक्ट
अब दुध दही मही पनि खाम भन्नु भने पनि फोस्फोरस आइन्छ, त्यो पनि खान भएन।
दुध दही मही खानै भएन।
रेड मिट खान भएन। खाने भनेको ब्रोइलर चिकन हो अनि प्लस फिस हो होइन। अनि त्यही पनि
फिस त उर्मिलालाई चिसो भएर त्यो पनि खासै
त्यो पनि खान हुँदैन। अनि त्यो ब्रोइलर चिकन हो, कहिलेकाहीँ यसो खाउँ भन्यो भने एकचोटि खाएपछि वाक्क हुन्छ। त्यही पनि के चाहिँ तागत लाग्छ र त्यो ब्रोइलर चिकनमा होइन। अनि खाना त यस्तै हो हाम्रो, त्यही भएर चाहिँ प्रायः हामी किडनी फेलियर चाहिँ लुरे काले होइन दुब्लो
एक त रुच्दा पनि रुच्दैन, त्यसमाथि बार्नै पर्ने चिज धेरै हुन्छ।
धेरै हुन्छ। अनि त्यसपछि के अब अलिकति होइन म खाइदिन्छु भनेर मन लागि गएर खायो भने हस्पिटलको बेडमा पुगिन्छ होइन। अनि त्यही भएर गाह्रो छ, डाइट प्लान गर्न पनि गाह्रो छ। अब भनेको जस्तो सजिलो हुँदैन, यो रोग लागेपछि लाइफ जिउन गाह्रो हुन्छ होइन। अब कति मान्छे अहिले ठिक्क सधैँ म हजुरहरूसँग बोल्दैछु, अहिले एकैछिनमा मलाई के हुन्छ मलाई नै थाहा छैन क्या। अनि मान्छेहरूले भन्छन् यसले एक्टिङ गर्यो, नाटक गर्यो, अघिसम्म नाच्दै थिएँ, अघिसम्म हिँड्दै थिएँ, हिजोसम्म नाच्दै टिकटक बनाउँदै थिएँ, अब फेरि आज चाहिँ यस्तो छ भन्छन्। अब आफ्नै मान्छेले त बुझ्दैनन्, अब अरू मान्छे देख्ने मान्छेले भन्नु त स्वाभाविक पनि हो होइन। अब यस्तै हुन्छ बिरामीको लाइफ। हजुरहरूको वरिपरि पनि कोही बिमारी हुनुहुन्छ भने हजुर त धेरै क्लोजसँग देख्नु भएको छ भने त हजुरहरूलाई त थाहा हुन्छ है। जो चाहिँ बिरामीसँग नजिकैको छ उहाँहरूलाई त थाहा हुन्छ यो रोगको बारेमा, तर जो चाहिँ यो रोगको बारेमा थाहा छैन उहाँहरूलाई चाहिँ यो सायद अलिकति एक्स्ट्रा लाग्न सक्छ।
अब धेरै गफ के गर्नु होइन। आजको हाम्रो मेन थेम भनेको चाहिँ समय समयमा 3-3 महिनामा चाहिँ आरएफटी र युरिन चेकअप गरौँ होइन।
चेक गरौँ।
आफ्नो किडनी चाहिँ स्वस्थ बनाऊँ, आफू स्वस्थ भए मात्रै सबै चिज हुन्छ होइन। आफ्नो हेल्थै ठिक छैन भने चाहिँ केही पनि हुँदैन।
कोही पनि आफ्नो साथमा पनि हुँदैन,
कमाएको पैसा पनि हेल्थ राम्रो भएन भने सबै स्वास्थ्यले नै लिएर जान्छ।
सिद्धिन्छ, स्वाहा जान्छ
त्यही भएर चाहिँ हजुरहरू पनि समय समयमा आफ्नो चेक जाँच गर्नुहोला। म बलियो छु बाहिर भनेर देखावटी बलियो मात्रै भएर भएन, भित्रभित्र चाहिँ कहीँ कतै प्रब्लम भइसकेका पनि हुन सक्छन्।
होइन।
फेरि प्रब्लम छ भनेर टेन्सन मात्र लिएर हुँदैन, चेकअप गरेर चाहिँ पहिले होइन बुझ्नु पर्यो यो रोगको बारेमा भन्दै चाहिँ आजको भ्लग चाहिँ हामी यही सिद्धाउँछौँ।
एकदम आजको भ्लग चाहिँ यहीँ एन्डिङ गर्छु।
हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला होइन। यदि यो चाहिँ हामीले चाहिँ गर्न खोजेको चिज चाहिँ राम्रो हो भने हजुरहरूले चाहिँ सेयर पनि गरिदिनु हुन अनुरोध गर्दछौँ भन्दै
आजको भ्लग चाहिँ हामी यहीँ पुऱ्याउँ।
नमस्कार,
हेल्दी रहनुहोस्, स्वस्थ रहनुहोस्।
स्वस्थ रहनुहोस्।
Thank you.